भनिन्छ नि, धनभन्दा बुद्धि ठुलो। जसको सोच तेज हुन्छ उसले मेहनत भन्दा कम समयमा पनि सफल र धनी बन्न सक्छ। आज हामी देखाउँछौँ कसरी महान व्यक्तिले बुद्धिको शक्ति प्रयोग गरेर जीवन बदल्न सके। नमस्कार, म चौलागाई बाबु युट्युब च्यानलबाट तपाई आफूलाई बदल्न चाहनुहुन्छ भने प्लिज एकपटक हामीसँग जोडिनुहोला। आज हामी मानिस मेहनतले होइन बुद्धिले धनी कसरी भइन्छ त्यो सिकौँ। तपाईलाई थाहा छ, कहिलेकाहीँ हामीलाई सानो सफलता भेट्न लाखौँ घण्टा मेहनत गर्नुपर्ने लाग्छ, तर साँचो कुरा के हो भने बुद्धि, रणनीति, सोचले मानिसलाई धनी बनाउँछ। केवल समय र श्रम मात्र होइन। आज म तपाईलाई केही यस्ता मानिसको कथा सुनाउँछु जसले मेहनत भन्दा बुद्धिको प्रयोग गरेर संसारलाई आफ्नो नामले चिन्ने बनायो। पक्कै पनि तपाईले एलन मस्कको नाम सुन्नुभएको होला। भविष्यमा बिजनेस दौलत बनाउने व्यक्ति। सन् 2025 सम्म एलन मस्कको नाम सुन्न नजान्ने मानिस कमै छन्। तर के तपाईलाई थाहा छ, एलन मस्कले टेस्ला वा स्पेस एक्स सुरु गर्दा उनी कुनै धनी परिवारका थिएनन्। उनको सफलता मात्र कडा मेहनत होइन, बुद्धि र रणनीतिको सोचले आयो। उनले सधैँ सोचे सिर्जना गर्न सकिन्छ भने भविष्य परिवर्तन गर्न सकिन्छ। उनको स्पेस एक्स कम्पनीमा नयाँ रेकर्ड बनाउन लाखौँ डलर जोखिममा राख्दा पनि उनले बुद्धिमानीपूर्वक समाधान खोजे। आज उनी विश्वकै धनी व्यक्तिको मध्ये एक हुन्। एलन मस्कले हामीलाई देखाउँछन् कि सृजनाशील सोच र जोखिम लिन सक्ने व्यक्ति मेहनत भन्दा महत्त्वपूर्ण छ। त्यसैगरी हामीसँग अर्को हुनुहुन्छ हजारौं पटक प्रयास गरेर पनि हार नखाने व्यक्ति, जुन हुन् थोमस अल्भा एडिसन। अनगिन्ती प्रयास होइन, सही उपायले सफलता। थोमस अल्भा एडिसनले बिजुलीको बल्बको आविष्कार गर्दा हजारौं पटक प्रयास गरे, तर उनले केवल मेहनत गर्यो भन्नु ठिक हुँदैन। उनले सही प्रयोग, तार्किक सोच र अनुसन्धानलाई प्राथमिकता दिए। म असफल भएँ भनेर होइन, मैले 10,000 तरिका खोजेँ जुन काम गर्दैन। उनको बुद्धि र अनुसन्धानले मात्र होइन, सही दिशा र योजनाले उनलाई धनी बनायो। थोमस अल्भा एडिसनको कथा देखाउँछ कि असफल मात्र मेहनतको परिमाण, तर बुद्धिमानी रणनीति अपनाउन सके सफल पक्कै आउँछ। त्यसैगरी अर्को व्यक्तिको जोड दिने हो भने अप्टन सिन्क्लेयर, बजारको चलाक प्रयोग। अमेरिकी लेखक र उद्यमी अप्टन सिन्क्लेयरले सानो विचारबाट ठूलो कम्पनी बनाउने उदाहरण देखाए। उनले उत्पादन बेच्दा केवल मेहनतमा मात्र विश्वास गरेनन्, उत्पादनको मूल्य र मार्केट रणनीति बुझ्नमा ध्यान दिए। बुद्धिको प्रयोगले मात्र उनी सस्तो उत्पादनबाट करोडौं डलर कमाउन सफल भए र यो हामीलाई सिकाउँछ कि सिर्फ कडा मेहनतले होइन, बुद्धि र बजारको बुझाइले धनी बनाउँछ। अर्को उद्यमी हुनुहुन्छ अफ्रिकी उद्यमी। सीमित स्रोतमा असीमित सोच अरे। सानो दिमागमा पनि ठुलो ठुलो योजना, सपना देख्नु, सपनालाई पुरा गर्न सक्ने क्षमता बनाउनुहोस् भने जस्तो हो। अफ्रिकाका थुप्रै उद्यमीहरूले सामान्य परिस्थितिमा पनि अनौठो आइडियाले ठुलो व्यवसाय थाले। उनीहरूले काम स्रोतमा उच्च लाभ निकाल्ने तरिका अपनाए। समाधान मेहनतमा नजिक नपुग्ने धनी बन्ने सपना बुद्धिको प्रयोगले पुरा भयो। यो हामीलाई देखाउँछ कि संसाधन कम भए पनि सोच र बुद्धि प्रयोग गर्यो भने सफलता सम्भव छ। कहानी सिकौँ, मेहनत महत्त्वपूर्ण छ, तर बुद्धि, योजना र रणनीति भन्दा ठुलो होइन। धेरै काम गर्नुभन्दा सही काम गर्नु बुद्धिमानी हो। सफल मानिसहरूले असफलतालाई डराएनन्, तर सोच र समाधानको प्रयोग गरेर जित पाए। अन्तिम प्रेरणा। संसारका सबै ठूला सफलताका कथा केवल घन्टौँ मेहनतको कथा होइन, यो बुद्धिको प्रयोग, सोच, योजना र जोखिम लिने क्षमताको कथा हो। यदि तपाईँ धनी र सफल बन्न चाहनुहुन्छ भने घन्टौँ काम गर्नुभन्दा सृजनाशील सोच, सही निर्णय र नयाँ उपाय खोज्न बुद्धि प्रयोग गर्नुहोस्। एलन मस्कले भविष्य देखे, थोमस अल्भा एडिसनले खोज गरे, सिन्क्लेयरले बजार बुझे र अफ्रिकी उद्यमीले सीमित स्रोतमा अनौठो सोच अपनाए। तपाईँ पनि मेहनत मात्र होइन, बुद्धि प्रयोग गरेर आफ्नो जीवन बदल्न सक्नुहुन्छ। यदि तपाईँ संसार बदल्नुभन्दा आफूलाई पहिला बदल्न चाहनुहुन्छ भने हामीसँग जोडिन नबिर्सिनुहोला। हवस् त धन्यवाद। हामी यस्तै भिडियो अर्कोमा फेरि भेटौँला। जय नेपाल, जय सोच राखेर अघि बढ्नुहोला।